भाइरल हुनुभयो अरे हो?
खै चिन्नुले चिन्नुभयो होला, म त थाहा भन्न भयो त्यो त के पनि। त्यहाँ आउने असार 12 वर्ष पुग्छ सर।
घर नआएको मलेसियाबाट?
हजुर।
कति वर्षमा आउने भन्नुभएको छ नि हजुरले?
13 वर्ष हो गरे।
13 वर्षपछि मात्र बोलाउनु भएको छ?
13 वर्षसम्म बस्ने मिल्छ भन्नुहुन्छ र।
अब कति वर्षमा बोलाउनु भएको छ अरे?
मैले बोलाएको होइन र बाल क्या।
के काम गर्नुहुन्छ मलेसियामा उहाँले?
त्यो काम त म थाहा भन्न त सर, त्यो भन्न जान्दिनँ म त।
अब राम्रो कमेन्ट गर्नेलाई के भन्नुहुन्छ नि?
अर्को चोटि पनि राम्रै गरेन होला भन्छु, के भन्ने र।
नराम्रो कमेन्ट गर्नेहरूलाई?
अब खै के भन्ने र, अब जुनले जे जाने उनीहरूले उयो गरे, भिडियो कल अब साँझ बिहान भिडियो कल गर्ने, फोन गर्ने, अब बच्चा बच्ची कहाँ छन् के गर्छन् भन्ने सबै सोध्नुहुन्छ सर।
नमस्ते हजुरलाई, नमस्कार।
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? तपाईँ त निकै चिनिनु भयो अरे है, धेरैले चिने अरे तपाईँलाई त, भाइरल हुनुभयो अरे हो?
खै चिन्नुले चिन्नुभयो होला, म त थाहा भन्न भयो त्यो त के पनि।
ए, अहिले उद्योगमा काम गर्दै हुनुहुन्छ?
हजुर।
राम्रा कपडाहरू अगाडि राख्नु भएको छ नि है?
राम्रो छन् सर।
हजुरले आफै बुन्नुभएको यो?
हजुर, मैले पनि बुनेको छु, सबै साथीहरू मिक्सले बुनेको छौँ।
कतिको राम्रो छ देखाउनुहोस् त। हजुरहरूले आफै बुन्नुहुन्छ है यो?
हजुर।
बेच्नुहुन्छ यो? कसरी बेच्नुहुन्छ यो?
यो 600मा बेच्छौँ सर।
600 रुपियाँ पिस है?
हजुर।
हजुरले लगाउनु भएको नि, बुन्नुभएको हो?
ही बुन्या सर।
ए, तपाईँको नाम के अरे भनिदिनुहोस् त।
मेरो नाम शर्मिला घरती मगर।
हजुरको श्रीमान त 11 वर्ष मलेसियामा बस्नु भएको छ नि?
हजुर, हुनुहुन्छ।
अघिल्लो पटक हामीले कुराकानी गरेको त निकै चलेछ है, थुप्रैले हेर्नु भएको रहेछ नि, थाहा पाउनुभयो तपाईँले?
मेरो नन्दले पठाइदिनु भएको थियो तानेर, मेरो बुढाले नि तानेर पठाइदिनु भएको थियो।
हजुर, तपाईँको श्रीमानले पनि के भन्नुभयो नि?
हजुर। के भन्नु होला, ठिकै छ क्या, राम्रै बोलेको थियो, मैले खुसी लाग्यो, मैले हेरेँ भनेर तानिदिनु पठाइदिनु भएको थियो।
रिसाउनु त भएन?
अँ, रिसाउनु भएन, किन रिसाउनु होला।
अनि साँच्चीकै 11 वर्ष हुनुभएको हो विदेश जानुभएको?
हजुर। अब क्या आउने असार 12 वर्ष पुग्छ सर।
घर नआएको मलेसियाबाट?
हजुर।
कति वर्षमा आउने भन्नुभएको छ नि हजुरले?
13 वर्ष हो गरे।
13 वर्षपछि मात्र बोलाउनु भएको छ?
13 वर्षसम्म बस्ने मिल्छ भन्नुहुन्छ र।
ए, 13 वर्षै बिताएर आउनुहुन्छ अरे?
त्यस्तै बिताएर आउनुहुन्छ होला।
अनि हजुरले बोलाउनु भएको कि नबोलाएको कि उहाँ आउँदै नआउनु भएको नि?
होइन, हामीले त अब केटाहरूले पनि आउनुपर्छ भनेर धेरैचोटि भन्यो भने त खै आफ्नो टाइम नभ्याएर होला निसी।
हजुर। फोनमा अनि भिडियो कलमा त बोलिराख्नुहुन्छ नि है?
भिडियो कल अब साँझ बिहान भिडियो कल गर्ने, फोन गर्ने, अब बच्चा बच्ची कहाँ छन् के गर्छन् भन्ने सबै सोध्नुहुन्छ सर।
अनि पैसा पनि पठाइराख्नु भएको छ भन्नुभएको थियो नि पहिले है?
हजुर, पैसा पनि पठाइरहनु भएको छ।
तपाईँले त कमेन्टमा कस्तो राम्रो प्रशंसा गर्नुभएको छ कि धेरैले कमेन्ट हेर्नुभयो?
हेरे हम सर।
हो, कति सोझी राम्री मान्छे, इमानदारी मान्छे पनि भन्नुभएको छ है?
खै अब यहाँ त के पनि थाहा पाइन्न सर, अब बोल्न पनि सक्दैन, के गर्न पनि जान्दैन, उयो अलिअलि यहाँ टाकाटुको अलिअलि गर्छु के र।
के गर्नुहुन्छ?
उयो धागा बुन्ने गर्छु, गर्छौँ सबैले।
पहिलोचोटि गएको 11 वर्षमा नआउनु भएको हो कि श्रीमान हो कि आएर छुट्टी आएर जानुभएको नि?
कति नआया सर, गयाको कति नआया।
11 वर्षसम्म।
हजुर।
अब कति वर्षमा बोलाउनु भएको छ अरे?
मैले बोलाएको होइन र बाल क्या।
कति वर्षमा आउँछु भन्नुहुन्छ नि श्रीमानले?
खै अब 13 वर्षसम्म मिल्न बन्ने मिल्छ भन्नुहुन्छ कि र, अब खै अब कति छ आने थाहै छैन सर।
के काम गर्नुहुन्छ मलेसियामा उहाँले?
त्यो काम त म थाहा भन्न त सर, त्यो भन्न जान्दिनँ म त।
हजुरको श्रीमानले मलेसियामा के काम गर्नुहुन्छ तपाईँलाई थाहा छैन?
अब काम त गरौँ भन्छ, अब भिडियो कलमा देखाउनुहुन्छ देखाउनु त, मैले फेरि त्यो थाहा पाउन्न कि सर।
भन्नुहुन्न उहाँले यो काम गर्दैछु भनेर?
अब भन्ने त भन्नुहुन्छ, मैले एकैछिन बिर्सिहाल्छु के गर्नु त।
हजुरको छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो छोराछोरी दुईवटा छन् सर।
हो, अनि पढाइ कतिमा पढिराख्नु भएको छ छोराछोरीहरू?
नानीले 11मा पढ्छ, बाबुले 6मा पढ्छ।
ए भनेपछि पढाइ पनि रहेछ छोराछोरीको है।
हजुर।
अनि प्रगति त राम्रो भएको होला नि, श्रीमानले पनि लामो समय बसेर कमाइराख्नु भएको छ, हजुरले उद्योगमा काम गर्दै हुनुहुन्छ,
के प्रगति होला सर, ए के छैन, त्यस्तै हो।
घर जग्गाहरू जोडिसक्नुभयो?
त्यस्तै छ हाम्रो, न घर न घाटको त्यस्तै बस्या छ।
यति लामो समयसम्म श्रीमान घर नआउँदाखेरि तपाईँलाई पिर पर्दैन?
अब खै के गर्ने त, आफ्नो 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 समस्या हुन्छ त्यो।
अब कमेन्टमा थुप्रैले तपाईँलाई राम्रो मान्छे पनि भन्नुभएको छ है, इमान्दारी धैर्य गरेर बसेको रहेछ श्रीमानको लागि भन्नुभएको छ। कतिपयले अलि नराम्रो कमेन्ट पनि गर्नुभएको होला कि है?
गरेका छन्, मैले देखेको पनि छु। अब खै अब के भन्ने र, अब कमेन्टमा त के हान्छ के त्यसको रिस गर्नु भएन।
हो, अब राम्रो कमेन्ट गर्नेलाई के भन्नुहुन्छ नि?
अर्को चोटि पनि राम्रै गरिदिनु होला भन्छु, के भन्ने त।
नराम्रो कमेन्ट गर्नेहरूलाई
अब खै के भन्ने र, अब उनीहरूले जे जाने उनीहरूले उयो गरे, अब जे आफूलाई आन्छ उयो खुसी लागेर गर्नुभयो होला र। अब मलाई अब कसले त नराम्रो पनि भनेका छन्, अब सबैले बढी जसले राम्रो भनेका छन् त्यहाँ। धन्यवाद भन्छु। नराम्रो कमेन्ट गरेर त मैले त के गरान्छु भनि आयो। अह रिसान त भएन बा, रिसान हुन्छ अहिले चोटि खै के
सम्झाउनु होला है।
त्यसरी काम नगरेर भन्नु
राम्रै त गरिरहेको छु नि भने त राम्रै गरिरहेको छु, राम्रो
होइन, नराम्रो के कुरा त के भने होइन। अब
भाइरल बद्दा भन्छन् यहाँ मैले विदेशमा भन्छन् मेरो बट्टाले भाइरल बद्दा भन्छन् रे भने कि।
झन् भाइरल बद्दा भने त्यसरी काम नगरेर अब त त्यसरी मिडिया फेरि गरिस् भने त म त अब त हराइजाने हो, यो मुस्की गरेको झन् म हराइजाने हो भने के नहराए भन्नु, यत्रो वर्ष हराएपछि त छकेर भने मैले
अहिले पनि हामी फेरि कुराकानी गर्दैछौँ। हजुरको श्रीमानले विदेशबाट हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ नि हजुरले?
के भन्ने र क्या। अब अस्तिपटक हेऱ्यो न कमेन्टहरू क्या सबै साथीहरू, मेरो साथीहरूले सेयर गरिदिएको थिए, नराम्रो कमेन्ट गरेर त मैले त के गरान्छु भनि आयो भने म त भनिरहनु भएको थियो र अहिले झन् के भन्नुहुन्छ।
रिसाउनु त भएन है,
अह रिसान त भएन बा, रिसान हुन्छ अहिले चोटि खै के।
सम्झाउनु होला है। हुन्छ, तपाईँ हाम्रो कुराकानी भयो, खुसी लाग्यो है त।
हुन्छ सर, हुन्छ।
हस्, राम्रोसँग हजुरको उद्योगमा पनि आइयो है, राम्रो काम गर्नुभएको छ, हजुरले उद्योगमा काम गरेर पैसा कमाइराख्नु भएको छ। हजुरको श्रीमानले लामो समय भयो भने विदेशमा बसेर चाहिँ दुःख गर्दै हुनुहुन्छ, त्यो परिवारको लागि नै गर्दै हुनुहुन्छ उहाँले चाहिँ है।
हजुर हजुर
यो त संजोगको कुराले तपाईँ हामीले गरेको कुराकानीकोले पाठ धेरै नेपालीहरूले सिक्नुहुन्छ, गाउँदेखि सहर, सहरदेखि विदेशसम्म होइन।
हजुर,
थुप्रै मानिसहरू पनि धेरै वर्ष बाहिर बसेर प्रगति नगरेको अवस्था पनि छ। धेरै चेलीबेटीहरू श्रीमानको पर्खाइमा गाउँघरमा नबसेको अवस्था पनि छ। तर यसलाई त तपाईँले उदाहरणीय रूपमा चाहिँ एउटा सन्देश दिनुभएको छ नि है। तपाईँलाई त धेरैले सलाम गर्नुभएको छ, खुसी हुनुहुन्छ?
खुसी नै छु सर।
तपाईँलाई प्रशंसा गर्ने, सलाम गर्नेहरूलाई के भन्नुहुन्छ नि कमेन्टमा?
अब के भन्ने र, उयो धन्यवाद भन्छु।
हस्, हुन्छ है, छुट्छ, नमस्ते।
हुन्छ, नमस्कार।
हस्।